तपाईँ आउनु न, चिया खाएर गफ त भयो नि, के अलग्गै बस्नुभएको?
ठिकै छ, म अलिकति यहाँ थोरै काम गर्दैछु।
ए नजिक आउनु न टेबलमा ल। नमस्ते, सन्चै हुनुहुन्छ? ए
यो के पसलमा नानी? यो के पाउँछ?
चिया पाउँछ भने।
चिया पाउँछ?
यो चिया पसल हो, यहाँ चिया पाउँछ होइन? चिया खानु दाइको त धेरै पैसा रहेछ त, चिया पसल पनि छ एउटा।
चिया त व्यवसाय रूपमा छैन, यस्तै अब साथीभाइ आउँदा खाने हो। व्यवसायमा चाहिँ मेरो मौरी अनि अलिकति बाख्रा कुखुरा, त्यसपछि किवी अलिकति।
सबै आइटम मिलाएर सबै थोरै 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 गर्नु भएको छ होइन?
थोरै थोरै थोरै।
मौरीको मह चाहिँ कति वर्षमा कति केजी जति गर्नु?
मौरीको मह चाहिँ त्यस्तै अब वर्षमा मेरो धेरै हुँदैन, त्यस्तै 15-20 केजी। अब
अनि उहाँको त मौरीको मह 10-15-20 केजी, उता बाख्रा पनि रहेछ होइन, उन्नत जातको बाख्रा पनि रहेछ।
बाख्रा छ, बाख्रा
15-20 केजी भनेको 1000 रुपियाँले गर्दा नि 20-25 हजार
अनि
हजार
रुपियाँ।
वर्षको 20-25 हजार।
1200, 1200। गाई
यो चासो गरेर पुरै त्यसलाई व्यवसाय गरेर अझै धेरै घार बनाएर
व्यवसाय गर्न चाहिँ जग्गा धेरै हुनु पऱ्यो अनि चरन चाहिन्छ, अनि अर्काको भरमा नहुने छ।
मौरीलाई पनि जग्गा धेरै चाहिन्छ र मौरी त अनि एक ठाउँमा राखेर चर्दै आयो।
अब अर्काको भरमा चाहिँ कस्तो भने अब त्यहाँ पल्लो घरमा उसले तोरी छरिदिन्छ र मौरी पाल्ने भन्ने हिसाबले चाहिँ भएन,
त्यसरी चाहिँ भएन, आफै गर्नु।
ए
आफै गर्नु पऱ्यो। मैले त मौरीलाई फुल रोप्नु साटो गाईलाई घाँस रोपेँ कि त्यही घाँसहरू।
ए
यो मौरीको अब कुरा निस्किहाल्यो है। यो मौरीको मह छुट्याउने चाहिँ कसरी? ओरिजिनल र त्यो डुप्लिकेट भन्छ नि, डुप्लिकेट होइन चिनी मिसाएको।
त्यो ओरिजिनल डुप्लिकेट
ओरिजिनल र डुप्लिकेट छुट्याउने चाहिँ मलाई त्यति थाहा छैन, तर लगभग लगभग हेर्दा पनि थाहा पाइन्छ पाउनु चाहिँ।
होइन। यसो तपाईँहरू त व्यवसायको रूपमा नि गरिरहनु भएको छ, प्लस तपाईँहरू मसँग अलिक धेरै खेल्नुहुन्छ, त्यो भएर तपाईँले कुन ओरिजिनल कुन डुप्लिकेट तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तै हामी जस्ता सर्वसाधारण हामी सामान्य किनेर बजारबाट किनेर खानेहरूले चाहिँ मौरीको मह चिन्नु पऱ्यो भने चाहिँ झट्ट हेरेर चिन्न सकिँदैन।
त्यो चाहिँ सकिँदैन। अलिक अब चिनी मिसाउँछन्, चिनी पनि गुलियै हुन्छ, मह पनि गुलियै भएको हुनाले गर्दा छुट्याउनु चाहिँ गाह्रै हुन्छ, तर खाँदा अलिकति त्यसमा
मह पनि गुलियै हुन्छ हो।
ए
थोरै फरक परिहाल्छ। होइन यहाँ अलिकति तपाईँ
हाम्रो यो चिया पसल हो नि त होइन, देउरालीको चिया पसल। तपाईँको पनि थियो नि पहिले चिया पसल होइन? अहिले के छ, चलाउनु भएको छ? यता आउनु न, अगाडि अगाडि आउनु। हामी चाहिँ अहिले माहालक्ष्मी नगरपालिका वार्ड नम्बर ८ स्थित यो देउरालीको एकजना दाजु हुनुहुन्छ हरि कार्की, उहाँको घरमा चाहिँ यहाँ मौरी पालन व्यवसाय आधुनिक रूपमा गरिरहनु भएको छ पहिलेदेखि नै, र त्यसको बारेमा चाहिँ एउटा छोटो भिडियो बनाऊँ र सेयर गरौँ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। दाजु, त्यहाँ मौरी त्यसमा छन् त्यो घरमा?
यो घरमा मौरी छन्। यो गोर्खे पानीको लागि मैले ओत लगाएको घरलाई चाहिँ अलिक सेफ होस् भनेर लागेको।
हजुर, यो चाहिँ हजुर, ए यिनीहरूले हामीलाई टोक्दैन?
अलिकति बाटोमा चाहिँ उसको यता आउने बाटोमा चाहिँ साइड गरिदिनु।
ए ए
यसलाई यस्तो तरिकाले यहाँ राखिन्छ।
यो कतिवटा फ्रेम हुन्छ यसमा?
यसमा 10वटा फ्रेम हुन्छ।
यो फ्रेम निकालेर हेर्न मिल्छ?
यसलाई निकाल्दाखेरि कुनै पनि मौरी नकिचिने गरी यसरी सर्लक्क बिस्तारो निकालिन्छ।
अँ,
ल हेर्नुहोस्, यो अब भर्खर
भर्खर सुरु गर्दै रहेछ होइन?
यो सुरु गर्दै गरेको हो।
यसले पुरै भर्छ होइन यो?
यसले भर्छ, 10 फ्रेम पुरै भर्छ। अनि म
यो पहिला पहिला चाहिँ यसले यो खाली चाका बनाएर त्यसपछि मात्रै यसले मह बनाउने हो कि?
होइन चाका बनाउँदै जान्छ, रसहरू ल्याएर राख्दै जान्छ।
ए।
कति मौरी हुन्छ दाजु यसमा?
35 देखि 40 हजार।
यसमा 35 देखि 40 हजार मौरी हुन्छ यसमा।
फर्मी मौरी त्यति हुनुपर्छ।
यसले यो एउटा चाका तयार गर्न चाहिँ यो हामीले खाली फ्रेम राखेपछि कति समयभित्रमा चाहिँ यसले तयार गर्छ?
यो अब लाउन चाहिँ मौरी बस्ने भयो रुचायो भने आज राख्यो भने आजैबाट नै सुरु गर्न थालिहाल्छ।
हजुर
अब त्यसपछि त टाइम लाग्छ नि, यसलाई निकै समय लाग्छ।
त्यो त बनाउँदै गरेको होइन त्यो?
हेर्नु यसमा रस।
हो, कालो कालो पुरै नि।
अब यो रस भनेको यो माथिको रस, यो सिलबन्दी गर हो।
हजुर हजुर।
हजुर हजुर।
यो चाहिँ मह ल्याएर पकाइसकेर परिपक्व भएको मह चाहिँ नबिग्रिने हिसाबले यहाँ सिलबन्दी गर। हेर्नु यता तलतिर यो खाली टोक्री छ, यो नभरेको।
ए हजुर
अब यसमा फेरि यहाँ अलिकति यो ठोस पदार्थ यहाँ देख्नुभयो होला।
हजुर हजुर
यो ठोस पदार्थ भनेको चाहिँ यसको यो कुट पनि भन्छ होइन, परागकण।
हजुर हजुर।
यो र अनि यही रसलाई मिसाएर लेदो बनाएर उसको बच्चाहरूलाई खुवाउँछ।
ए रानी चाहिँ चिनिन्छ कसरी यसको? यहाँ छ, चिन्न सकिन्छ?
रानी हेर्दै जाँदाखेरि चिनिन्छ।
ए लगभग कति एउटा फ्रेमबाट कति मह निस्किन्छ यसमा पुरा तयार भएपछि?
यसबाट त मह निकालिँदैन, उ त्यसबाट निकाल्दाखेरि एउटाबाट राम्रो मह बनाउँदाखेरि आधी केजी,
एउटा फ्रेमबाट आधी केजी निस्किन्छ।
आधी केजी।
भनेपछि यो मुनिको चाहिँ त्यही बच्चा सच्चा बनाउनको लागि मात्रै भयो।
यो चाहिँ बच्चाको लागि अनि उसलाई खानाको लागि।
महको लागि चाहिँ दोस्रो फ्रेम हामी त्यो दोस्रो।
दोस्रो तला।
ए
यसमा छ त रानी?
रानी चाहिँ के यो अरूभन्दा अलिक विशेष प्रकारको अलिक फरक हुन्छ कि?
अलि फरक हुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु। अलिक यो रानी ल हेर्नुहोस्।
ए लामो, अलिक लामो हुँदो रहेछ।
क्यामेराले देख्यो नि राम्रो, देख्नुभयो? हो, यही हो रानी। यो चाहिँ अब अन्डा पार्ने बेलामा चाहिँ अलिक लजालु स्वभावको।
त्यो लामो रहेछ।
अब यो हिँड्न अलिकति गाह्रो मान्ने देखियो।
लामो रहेछ। यो रानीको वरिपरि झुम्मिनुको कारण के त यिनीहरू?
रानी वरिपरि झुमिने कारण चाहिँ यसले एउटा फेरोमोन भन्ने ग्यास छोड्दै जान्छ।
ए ए
त्यो ग्यासको लागि चाहिँ यो रानीलाई यिनीहरूको सबभन्दा महत्त्वपूर्ण हुने रानी हो।
ए
रानी छैन भने यो गोला नै मासिन्छ नि त उनीहरू।
यो अगाडि तालिम कहाँ लिनुभएको छ दाजु?
तालिम हामीले यहाँ एउटा गाविस छँदाखेरि माग गरेको थियो। गाविसमा जीवनाथ बराल भन्ने मान्छे एकजना प्राविधिक ल्याएर तालिम गरियो। त्यसपछि जिल्ला कृषिले अनुदान दिएको थियो हामीलाई 1,80,000।
ए
त्यसैको उसमा चाहिँ तालिमको नि हामीले कार्यक्रम राखेको त्यहाँ सरहरूलाई भनेर, अनि सीताराम ढकाल भन्ने सरले आएर तालिम दिनुभएको थियो।
यो एउटा घरलाई अहिले किन्दा कति पर्छ?
कति पर्छ ठ्याक्कै मैले किनेर चाहिँ ल्याएको छैन, होइन यो तालिम उसमै अनुदानमै आएको हो।
यो आफै बनाउनु भएको हो कि यो अनुदानको हो? हजुर हजुर।
यो 5,000 जति कति पर्छ ठ्याक्कै मलाई थाहा छैन।
5000 पर्छ? ए यसलाई यो चराउन अन्त लान्छन् पनि भन्ने सुनेको थिएँ, के छ यसको चाहिँ?
लान यो लोकल मौरीले लानु पर्दैन, लाने गरेको छैन।
हजुर।
अर्को मेलीफेरा उन्नत जातको चाहिँ लाने,
यो चाहिँ कुन चाहिँ? यो चाहिँ कुन जातको हो?
यो सेरेना जातको।
सेरेना?
हजुर, मेलीफेरा
ए तराईतिर हुने चाहिँ मेलफेरा हो? ए ए ए ए
त्यो यो मौरीको मह चाहिँ कुनै त्यो मह चाहिँ कालो, कुनै मह चाहिँ अलिक सेतो।
त्यो चाहिँ त्यो चाहिँ सिजन अनुसार हुन्छ।
ए त्यो कस्तो कस्तो सिजनको कालो? जस्तै तराईतिर त प्रायः सबै हामीले मह लिँदाखेरि चाहिँ जम्ने होइन, अनि त्यो भित्रको
जम्न त मह जम्छ, तर के हुन्छ भने मह चाहिँ जम्दाखेरि यसरी हातमा लगायो भनेदेखि, हातमा सोतेर राखेर यसो माडो भनेदेखि त्यो झोल भइहाल्छ। चिनी मिसाएको छ भने चाहिँ साह्रो हुन्छ।
ए ए
ए त्यो गिर्खा गिर्खा हुने रे।
हजुर, मह टेस्ट गर्ने
त्यो रङ फरक पर्ने भनेको चाहिँ सिजनले हो।
रङ त फरक पर्छ सिजनले। त्यो अब बर्खाको अलिकति पातलो पनि हुन्छ, हिउँदोमा पुस माघको बेला बाक्लो हुने, अनि चाकाहरू धेरै ज्याल रह्यो भने कालो हुने, त्यही हो।
ए
हुन्छ ल।
ल दाजु धन्यवाद तपाईँलाई, हामीले यो धेरै जानकारी दिनुभयो यो मौरीको बारेमा, मौरी पालनको बारेमा। मलाई नि अलिकति यसको इन्ट्रेस्ट भएर तपाईँकोमा हेर्न आएको थिएँ, अनि यहाँ भाइहरू पनि आउनुभएको थियो।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। अब ठिकै छ, अब एक घाट दुई घाट राख्नुभयो भनेदेखि म तपाईँलाई त्यो गरिदिउँला, तर चरन चाहिँ अत्याधिक चाहियो।
ए ल हस् हस्।
हामीले अहिलेसम्म मौरीको घार कसरी तयार गरिएको हुन्छ, मौरीले महको लागि कसरी आफ्नो चाका तयार गर्छ, रानी मौरी के हो, कस्तो हुन्छ र मौरीले मह उत्पादन गर्दा अथवा मह निर्माण गर्दा कस्तो अवस्थामा गर्छ भन्ने कुराहरू हरिदाईबाट सुन्यौँ। अब हामी हरिदाईका अरू व्यवसायहरू क्रमशः हेर्दै जानेछौँ।
हामी मौरी पालन पश्चात उहीँ हरि कार्की दाईकै यहाँ किवी फार्ममा किवी खेती गर्नुभएको छ। एकदमै पोसिलो, अहिले एकदमै चर्चामा रहेको यो फल किवी, यो किवीको छारीतर्फ हामी गइरहेका छौँ। यो किवी होइन दाजु?
यो किबी हो।
हजुर
यो चाहिँ मैले दुई चारवटा बिरुवा मैले आफूले किनेर पनि ल्याएर रोपेको थियो।
हजुर।
परारको साल हाम्रो वडाबाट चाहिँ अनुदानमा बिरुवाहरू वडाले बाँड्दाखेरि अनि मैले यो 4-5वटा
यहाँ कतिवटा छ, कति जति बिरुवा छन् अहिले?
8-10 जना कति छैन मैले
ए 8-10 झ्याङबाटै निकै पो हुने रहेछ नि
यो रोपेकै साल अर्को साल
यो किवीको विशेषता, मुख्य विशेषता चाहिँ के अरू फल र किवी फलमा फरक चाहिँ के छ?
यसको अब 15-16 फलको स्वाद आउँछ, प्रोटिनहरू धेरै भएको फल।
फरक। के अरे
किवीलाई निकै महत्त्वपूर्ण फल मानिन्छ होइन? महत्त्वपूर्ण मानेको पछाडि यसको विशेष गुण त हुन्छ नि त।
अहिले कसरी छ दाजु यो बजारमा यसको भाउ?
यसको
हरि दाई कि अब यहाँ बाख्रा पालन, बाख्रा फार्म अथवा कुखुरा पालन, कुखुरा फार्मतर्फ जाँदैछौँ। हेरौँ के के कसो कसो गर्नुभएको छ, हामी यहाँ देख्दैछौँ। लोकल कुखुराको चाहिँ यहाँ पालन गर्नुभएको छ, मकै चारो दिइराख्नु भएको छ।
अर्को माउको खोइ जान्छ
म निकालेर हिँड्दा झोकिरहेको
अर्को सेतो माउले आउँदै गयो।
मैले
यो चाहिँ कल्की फुल, यो रुख भनौँ अथवा फुल भनौँ, एकदमै मौरीको लागि चाहिँ विशेष रसिलो, लगभग 12 महिना फुल्ने।
कल्पी।
यो धोक्रे फुल खोलामा त्यत्तिकै फुल्ने धोक्रे फुल विशेष मौरीको लागि यो पनि राम्रो हुन्छ भनेर दाइ भन्नुहुन्छ। यो चाहिँ कुन जातिको हो दाजु घाँस?
यो ठ्याक्कै यो देखियो नि, यो कालो कालो यो भनेको CO3 भन्छ।
हजुर हजुर
यो चाहिँ सुधारिएको जात। यो घाँस चाहिँ पनि यो एकदम नरम हुन्छ।
हजुर हजुर, एकदम नरम खालको घाँस।
हजुर, यो चाहिँ मैले चितवनबाट लिएर थिएँ।
हजुर ए
अनि अर्को यो उस्तै उस्तै अलिकति थोरै फरक आयो।
हजुर
यो CO4 जात
ए यसको विशेषता चाहिँ यो पहिलेको यो पाउने भन्दा के अलि फरक हो यो?
त्यस्तै त्यस्तै हो, अलिक सुधारिएको जात, अलिकति हाइब्रिड गरेको होला।
हजुर हजुर, यो अलि निकै राम्रो पनि फस्टाएर आउँदो रहेछ नि।
राम्रो फस्टाएर आउँछ। यो चाहिँ दोस्रोचोटिको हो हाम्रो, पहिलोचोटिको काट्यो, अलि राम्रो आउँछ।
हजुर हजुर हजुर।
फेरि यो मैले चाहिँ पोहोरको साल मात्रै लगाएको, अब आउने सालदेखि चाहिँ अलिक राम्रो आउँछ।
कति यो कति गरा लाउनु भएको छ यस्तो?
मैले त यो गरा भन्दा नि यो कति तल 12 रोपनीको कितामा आधा 6 रोपनी, यता 6 रोपनीको 12-13 रोपनी चाहिँ यो घाँस मात्रै छ होला मिसाएर
ए खेती किसानी गर्न चाहँदा त्यसमा लाग्दाखेरि त हुन्छ केही।
हुन्छ, गर्नु पऱ्यो। अब यता व्यवसाय चाहिँ थाल्ने, आफू चाहिँ बेगारी भएर हिँड्यो भने चाहिँ फेरि बिग्रिहाल्छ।
एकदमै त्यो मेहनत त गर्नु पर्यो।
हो,
एउटैतिर ध्यान गर्नु पऱ्यो।
ध्यान गर्नु पर्यो, जे गरेको छ त्यसमा चाहिँ ध्यान गर्नु हो।
अब जस्तै मौरी पालन गर्नु, मौरी पालनतिर गर्नु पऱ्यो गाई।
अब आफूले व्यवसाय के के थालेको छ होइन, त्यसमा लगनशील भएर सबैमा ध्यान दिएर चाहिँ समय दिन सक्यो भने हुन्छ।
हजुर।
अब व्यवसाय थालेको छ, आफू चाहिँ बेगारी भएर हिँड्यो भने त बिग्रिहाल्छ।
ल हुन्छ दाजु, धन्यवाद, तपाईँले हामीले समय दिनुभयो, यो धेरै कुराहरू हामीले जानकारी पाउने अवसर पायौँ।
हुन्छ, हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।